Hey guys, I welcome back to my next video guys. आज चाहिँ हामी चाहिँ अब युकेको चाहिँ अब यहाँको चाहिँ बसको बारेको चाहिँ डिस्क्राइब गर्दैछौँ। सो अब पहिला मैले अब गाडीहरूको नै भिडियोहरू बनाउँथेँ। सो युकेमा आउँदाखेरि चाहिँ मैले गाडीको भिडियो बनाउन पाइरहेको छैन। सो बिजी भइरहेको छ कामको व्यस्तताको कारणले। बाहिरको चाहिँ गाडीहरू कस्तो कसरी चल्छ, सिस्टम कस्तो छ र यहाँको बस भाडा कति लिन्छ। यसमा बस स्टप यहाँ एउटा मात्र छ होइन, यो रुटमा जाने बस स्टप चाहिँ यही एउटा छ कि होइन, मात्र 2 रुपियाँ हो कि होइन, मात्र 2 रुपियाँ छ। हाम्रोमा चाहिँ नेपालमा 20 रुपियाँ हो, यहाँ मात्र 2 रुपियाँ छ। हेर्न सक्नुहुन्छ नेपालको 2 रुपियाँ, यो 350 रुपियाँ होइन। 421 भनेर देखिराख्नु भएको छ होला होइन। सो अब चाहिँ म चाहिँ यहाँ टक्क लाएर जान्छु ल। Hey guys, I welcome back to my next video guys. So सबैजना स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। सो आजको बारे चाहिँ के छ भन्दाखेरि होइन, आज चाहिँ हामी चाहिँ अब युकेको चाहिँ अब यहाँको चाहिँ बसको बारेको चाहिँ डिस्क्राइब गर्दैछौँ। सो अब यहाँको चाहिँ बसको सिस्टम चाहिँ के कस्तो छ, रुट कस्तो छ होइन। सो अब हाम्रो चाहिँ अब नेपाली दाजुभाइहरूले चाहिँ धेरै कमेन्ट गरेको थियो मलाई चाहिँ होइन। अब पहिला मैले अब गाडीहरूको नै भिडियोहरू बनाउँथेँ। सो युकेमा आउँदाखेरि चाहिँ मैले गाडीको भिडियो बनाउन पाइरहेको छैन। सो बिजी भइरहेको छ कामको व्यस्तताको कारणले। सो त्यसको लागि चाहिँ सरी। सो लेट भए पनि आज चाहिँ म यसो टक्क लाएर अनि फुर्सद पनि भनौँ होइन, अब काम जान लाग्छु। जस अब काम जान अगाडिसम्म चाहिँ मेरो फुर्सद छ। सो अब जाँदाखेरि गाडीमै जान्छु, त्यही भएर अनि त्यो गाडीकै बारेमा यसो खिच्छु भनेर अनि हजुरहरूलाई कस्तो छ के कस्तो छ, जस बाहिरको चाहिँ गाडीहरू कस्तो कसरी चल्छ, सिस्टम कस्तो छ र यहाँको बस भाडा कति लिन्छ भनेर चाहिँ म हजुरहरूलाई भन्न गइरहेको छु। सो त्यसको लागि चाहिँ लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला। ओके गाइज, साथीहरू अहिले चाहिँ म चाहिँ निस्किसकेको छु। सो हेर्न सक्नुहुन्छ। सो अहिले चाहिँ म घर बाहिर पुगिसकेको छु। सो अहिले चाहिँ म चाहिँ निस्किसकेको छु। सो यहाँको चाहिँ सिस्टम चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ नेपालभन्दा धेरै डिफ्रेन्ट छ क्या यहाँको चाहिँ होइन, एकदम धेरै डिफ्रेन्ट छ। अब नेपालमा त अब हामी कस्तो छ भन्दा नेपालीहरू हो होइन, जहाँ जहाँ मनलाई त्यहाँ रोक्न मिल्छ नि त नेपालकोमा चाहिँ, तर यहाँ चाहिँ युकेमा चाहिँ त्यस्तो छैन। सो यो चाहिँ धेरै डेभलप भएको कन्ट्री हो, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँ हामीले अब आधी बाटोमा मलाई रोक्नु पऱ्यो भन्दाखेरि ड्राइभरहरूले यताको रोक्दैन कि, उनीहरूको नि सिस्टममा चल्नुपर्ने हुन्छ। सो उनीहरू चाहिँ बस स्टप कहाँ छ त्यहीँ रोक्छ क्या। फेरि यता चाहिँ बस स्टप कहाँ छ भन्दाखेरि अब हामी कहाँ कुन ठाउँमा जाने त्यसको बस स्टप पनि फेरि छुट्टै छुट्टै हुन्छ है। फेरि अर्को बस स्टपमा झरेर फेरि अर्को के भन्छ अर्को बस स्टपमा कुरेर बस्दाखेरि त्यो बस फेरि त्यहाँ आउँदैन। जुन लेखिरहेको छ हाम्रो अब यहाँ चाहिँ अब गुगल म्यापमा हेरेर जाने हो सबै होइन। जुन ठाउँमा हामी अब जानुपर्ने हो त्यहीँबाट चढ्ने र ओह्राल्ने गर्छ कि यता चाहिँ। अब यता चाहिँ एकदम धेरै होइन राम्रो छ एक हिसाबले, तर नेपालमा हामी अब जहाँ भए पनि मन लागेको जस्तो चढ्न पाउँछ नि त नेपाली टाइममा निस्किएर, तर यहाँ चाहिँ नेपाली टाइम चाहिँ काम लाग्दैन। सो गाइज अहिले चाहिँ म हेर्न सक्नुहुन्छ यो चाहिँ बस स्ट्यान्ड भयो मेरो चाहिँ अब लिभरपुल होइन। म चाहिँ अब सिटी सेन्टरतिर जान लाग्छु। अब घरदेखि अब सिटी सेन्टरको अब डिस्टेन्स कस्तो छ, बाटो कस्तो छ म हजुरहरूलाई देखाउन गइरहेको छु। अब मेरो चाहिँ बस स्टप यहाँ छ। सो अब यसमा बस स्टप यहाँ एउटा मात्र छ होइन, यो रुटमा जाने बस स्टप चाहिँ यही एउटा छ कि होइन। अब अर्को बस स्टप उता पारी बस स्टपमा चाहिँ यस्तै दुईवटा छ कि होइन। म पछि हजुरहरूलाई देखाउँछु, त्यहाँ यस क्याप्चर गऱ्यो भने चाहिँ म हजुरहरूलाई चट्ट देखाइहाल्छु। यस्तै दुईवटा छ। अनि यस्तै दुईवटा हुँदाखेरि एउटा चाहिँ अब वारिङटन जाने भन्ने छ, एउटा चाहिँ हाम्रो चाहिँ यता हेलवुड जाने बाटो भयो होइन। एउटा चाहिँ यता साइडमा सँगै दुइटै छ, त्यसको अगाडि राख्यो भने त्यो गाडी रोक्दैन, अगाडि आएर रोक्छ कि हुन्छ नि, पछाडि गएर रोक्दैन कि, अगाडि नै रोक्छ कि, जहाँ बस स्टप हो त्यहीँ बस स्टपमै रोक्छ कि। यहाँको चाहिँ अब बस भाडा कति भनेर सोचिराख्नु भयो होला। यहाँको चाहिँ बस भाडा चाहिँ होइन मात्र 2 रुपियाँ हो कि होइन, मात्र 2 रुपियाँ छ। हाम्रोमा चाहिँ नेपालमा 20 रुपियाँ हो, यहाँ मात्र 2 रुपियाँ छ। अब हिसाब गर्नुहोस्, मात्र 2 रुपियाँ अब नेपालको कति हुन्छ साथीहरू? अब 1 रुपियाँ कति छ? 175 रुपियाँ छ होइन, सायद 175 होला अहिले, त्यस्तै होला, 175 होला। अब 175 इन्टु 2 कति भयो? 350 रुपियाँ यहाँबाट उता सिटी सेन्टरसम्म जानलाई। अब हेर्न सक्नुहुन्छ नेपालको 2 रुपियाँ यो 350 रुपियाँ होइन। अब आउजाउ गर्दाखेरि 700 रुपियाँ जान्छ। सो अब म चाहिँ अब के कस्तो हो म हजुरलाई देखाउन गइरहेको छु होइन। अब यता गाडी आउँछ टक्क लाएर। अब मेरो गाडी चाहिँ कति छ भन्दाखेरि अघि नै म निस्किँदाखेरि 2:18मा निस्केको थिएँ। अब यहाँ 2:24को गाडी छ, 2:24 2:23 भइसकेको छ। अब जस गाडी आउँदै होला, जस उताबाट गाडी आउँदैछ, यही रो हुँदै चाहिँ जाने हो। सो अब नेपाली दाजुभाइहरू दिदीबहिनीहरू होइन, यस अब कहाँबाट हेरिराख्नु भएको छ सो कमेन्ट गरिदिनु होला मन पऱ्यो भने चाहिँ। र भिडियोमा चाहिँ अब सब्सक्राइब बटनमा चाहिँ गएर थिचिदिनु होला। यसो नयाँ नयाँहरू भिडियोहरू अब गाडीहरूको म सकेसम्म यता पनि अब गाडीहरूको बारे म भिडियोहरू लिएर आउँछु होइन। So guys.
युकेको गाडीको बारे भिडियोहरू हेर्नको लागि चाहिँ सब्सक्राइब गर्नु होला। सो अहिले चाहिँ पानी पर्न लाग्यो त्यस्तो छ, सुमसुम सुमसुम परिरहेको छ। जस अब यताको मौसम चाहिँ अब डिसेम्बरपछि त अब टक्क लगाएर हिउँ पर्छ अरे होइन, हिउँको नि बेवाल हिउँ आउँछ। सो अहिले चाहिँ अब गाडी कुरौँ होइन, एकदम चिसो भइरहेछ गाइस। गाडी आइसकेको छ है, ऊ वहाँ पारी छ है। 2 रुपियाँ चाहिँ यही हो है, टक्क लगाएर हेर्न सक्नुहुन्छ। 2 रुपियाँ चाहिँ यही हो बस भाडा। गाडी चाहिँ यता आइसकेको छ, यसमा चाहिँ टक्क लगाएर लिभरपुल 1 भनेर देखिराख्नु भएको छ होला होइन। सो अब चाहिँ म चाहिँ यहाँ टक्क लगाएर जान्छु ल। नेपालको जस्तो पनि छैन यता होइन, टक्क लगाएर 2 रुपियाँ तिर्नु भएको छ। 1 person. Thank you. बस चाहिँ यसरी चढ्न मिल्छ होइन। ल आज चाहिँ लास्ट सिटमा बस्न गइरहेको छु म चाहिँ। हेर्न सक्नुहुन्छ बस चाहिँ यस्तो छ है। सो यसरी चाहिँ अब बस भाडा लिने, टक्क लगाएर यसरी टिकट दिन्छ, यसरी 2 पाउन्डको। ल हेर्न सक्नुहुन्छ बाटोहरू, युकेको बाटोहरू। ल यसरी एक रोमा जान्छ क्या, बायाँ बायाँ जाँदैन कि यहाँ। सिस्टम चाहिँ एकदम खतरा छ यहाँको। जहिले म अगाडि बसेँ, आज हजुरहरूको लागि म पछाडि बस्न गइरहेको छु। ल यो चाहिँ माथिको तल्लाको, तलको तल्लामा सिट फुल थियो। सो माथि बसिरहेको छु। अब यता चाहिँ रेड लाइट छ है। हामी चाहिँ उता जानुपर्ने छ है, यताको बाटो हो मेरो चाहिँ। अब एक दिन यस्तै ट्रक चलाउनुपर्छ। आज चाहिँ अलिकति पानी परेको मौसम रहेछ, त्यही भएर अलिकति ब्लर देखिरहेको छ। सो हेर्न सक्नुहुन्छ यस्तो हुन्छ बसको है। अब रोक्नु पऱ्यो भने चाहिँ यस्तोमा स्टप थिच्ने कि, यहाँ सबै ठाउँमा स्टप हुन्छ कि, सबै ठाउँमा टक्क लगाएर। अब यो चाहिँ तलको भर्याङ भइहाल्यो, माथिको भ्यू चाहिँ यो भइहाल्यो है। हेर्न सक्नुहुन्छ अब म एक्लै छु, टक्क मेरो लास्ट स्टप आउन बाँकी छ। सो अब म चाहिँ यहाँ थिच्छु होइन, टक्क लगाएर म चाहिँ यहाँ थिच्छु अनि यस्तो घन्टी बज्छ क्या लास्ट। यो चाहिँ भर्याङ भइहाल्यो। यस्तो छ यहाँको टक्क लगाएर यस्तो बस स्टपिङ भनेर आउँछ है, हामीले थिचेको चाहिँ। सो फाइनली म चाहिँ अब झरिसकेको छु है, हेर्न सक्नुहुन्छ। अब बस पार्क चाहिँ यही भित्र भइहाल्यो होइन। टक्क यहाँबाट अब टाइम अनुसार, यहाँ चाहिँ अब टाइम अनुसार टक्क आउँछ। हाम्रो नेपालमा जस्तै क्यु भन्छ नि, अब 5-5 मिनटको क्यु भनेर जस्तै यहाँ चाहिँ अब टाइम अनुसार 10 मिनटको 15 मिनटको त्यस्तै हेरी हेरी आउँछ। र हाम्रो चाहिँ यहाँ प्लेटफर्म नम्बर हुन्छ कि कता कता जाने, कुन कुन ठाउँ जाने भनेर होइन। हाम्रो चाहिँ अब हाम्रो हुन्छ नि त, अब कुनै कताको रुटको गाडी कहाँ जाने, कताको रुटको गाडी कहाँ जाने भनेर चाहिँ यहीँ लेखिरहेको हुन्छ होइन। सो अहिले चाहिँ म यता यहीँबाट बाटो छु हजुरहरूलाई देखाउनलाई चाहिँ। सो हेर्न सक्नुहुन्छ जेउडाको सीमा चाहिँ अहिले चाँडो जानुपर्ने हुन्छ। सो गाइज बस पार्कभित्र चाहिँ त्यही भयो अनि यसरी टक्क लाएर हाम्रो गाडी नम्बर चाहिँ 82 भनेर आउँछ है, यसमा चाहिँ 82 लेखाएको छ है। अब त्यही हो, हाम्रो चाहिँ अब कोही लगनखेल जाने, कोही रत्न पार्क जाने, कोही भक्तपुर जाने भनेर जस्तै होइन। हाम्रोमा चाहिँ गाडी नम्बर हुँदैन, हाम्रोमा चाहिँ अब टक्क लाएर तालिरहेको हुन्छ होइन, कता जाने भनेर। यता चाहिँ गाडी नम्बर हेरेर चाहिँ जाने हुन्छ। सो यसरी गइन्छ यता चाहिँ होइन। टक्क लाएर स्टेसनहरू चाहिँ यो नेसनल एक्सप्रेस भनेको चाहिँ टक्क लाएर अब हामी चाहिँ लङ टुर जानेलाई अब यहाँबाट हामी लन्डन, लिड्स कता कता जानलाई यो यस्तो हो, हेर्न सक्नुहुन्छ। ल यस्तो छ, बवाल भ्यू छ। अब यहाँ चाहिँ रोकिरहेको छ गाडी होइन, टक्क लगाएर कतिखेर कहाँ जाने भनेर। ल सो साथीहरू गाइस, यसरी यताको बसको चाहिँ यस्तो छ यहाँको होइन। सो हजुरहरूलाई मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सो नेक्स्ट भिडियोमा भेटौँला। Thank you for watching guys, subscribe this channel. Okay, thank you for watching, bye bye.